स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आयुष सन्चै हुनुहुन्छ होला, म पनि ठिकै नै फाइन छु। अनि गुड मर्निङ र भिडियो मेरो अन्तिमसम्म हेरिदिनु होला सबैजनाले, जस्तो लाग्छ त्यस्तै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला अनि सल्लाह सुझाव दिनु होला। ओ हेलो, अब म चाहिँ गएँ है। म चाहिँ यति फास्ट फास्ट खाना खाएको किनकि म आज स्पेसल ठाउँमा जान लाग्छु नि त, छाता साता लगेर है।
छाता फेरि कस्तो ठाउँमा राख्नु छ फेरि?
कहाँ लग्नु त? राम्रो छाता भए पो अतिथिमा लगेर राख्नु हुन त। यिनको त भाइरल छाता हो यिन त। ऊ यसलाई पकाएर।
हामी दोकान जाउँ आइज। दोकान जाउँ, दोकान जाउँ।
मलाई लिँदै है, मलाई पनि लिँदै।
होइन, आउलाई।
हो, फाइनली वन आइपुग्न लागिसकेँ म। फेरि भन्नु ला एक्लै गएको भनेर। एक्लै गएको न के भन्छ अरे, छ्या, कस्तो टाउको ब्लक गऱ्यो। न कसैको डर न कसैको भर भने यसरी के जान त भएको हो। सासू अनि अन्टी सासू अनि उता छिमेकी दिदी, तर म भाँडा मोल्दै थिएँ अनि त्यहाँहरू आइहाल्नु भयो क्या, ढिलो हुन्छ भनेर। अनि म फेरि बस्न मन लागेन, म पनि जान्छु भनेर। अरूले कस्तो प्लास्टिकको प्लास्टिक च्याउ लगेको देखेर मलाई पनि कस्तो रहर लाग्यो कि। अनि नदेखेको वन त होइन, अनि गइरहेको वन त हो, गइहाल्छु नि एक्लै भए पनि, वनमा त मान्छेहरू टन्नै हुन्छन् भनेर चाहिँ फेरि म पनि आइहालेँ। फाइनली वन आइपुगेँ म। मान्छेहरू सेउला भारी बोकेर आइरहेको छ। मैले फर्स्ट च्याउ भेटेँ, सल्याउ च्याउ भेटेँ फर्स्टमा। कति खुसी लाग्यो मलाई, कस्तो खुसी लाग्यो मलाई फर्स्टमा भेटाएको मैले। अर्को पनि भेटेँ। ए, कस्तो राम्रो सेतो सल्याउ। तिमी छौ र पो बाँचेको छु म। च्याउ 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 च्याउ। त्यतामा हेरेर यसरी सेउला खोज्दै खान्, खेर्दै खान् कि खोज्दै खान् भने खेरेर घर लग्ने नि त, गोरुलाई बिछाइदिने। अनि मलाई माइतको याद आयो कि हामी माइतमा नि यसरी नै सेउला खेर्छौँ। उहाँ त्यसरी खेऱ्यो यसरी। यहाँ चाहिँ वन टाढा टाढा खेर्दैनौँ नि त गोरुलाई। उहाँ त अहिलेबाट खेऱ्यो भनेपछि हामी त जेठबाट खेर्छौँ अझ। अनि गोरुलाई बिछाउन राम्रो हुन्छ, तातो हुन्छ भनेर के त्यसरी खेर्नुपर्छ सेउला गाउँघरमा चाहिँ। अनि च्याउ चाहिँ मेरो यति भेटिरह, खोजिरहेको छु, खोज्ने कार्यक्रम जारी नै छ। ऊ त्यहाँ हेर, च्याउ यसरी लुकेको हुन्छ क्या, च्याउलाई चाहिँ यसरी भेटाउनुपर्छ हामीले, यसरी। गाइस, ऊ उहाँ कस्तो राम्रोसँग जागेको देख्नुभयो? देख्नु भएको छैन होला है हजुरहरूले चाहिँ। मेरो क्यामेरा राम्रो छैन नि त, त्यही भएर देख्नु भएको छैन होला। ऊ देख्नु, मैले माथिदेखि, ऊ माथिदेखि देखेको सेतो सेतो, अनि आएको यी सल्याउ च्याउको कोपिलाई। अलिअलि भयो नि कस्तो राम्रो च्याउ भेटिरहेको थियो नि त। यी पानी आयो भने धन्न मैले छाता लिएर आएको छु र मात्रै, नत्र रुझाउने रहेछ पानीले। यहाँ अनि एउटा यहाँ चाहिँ हुन लाग्यो भर्खर। देखो गाइस, देखो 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 गाइस, देख्यौ कस्तो राम्रोसँग भएको है। ए ए, कस्तो राम्रोसँग। ए ओ हेर, त्यहाँ कोपिला भइरहेको हो कति धेरै, म देखाउँछु हजुरहरूलाई कस्तो राम्रोसँग भएको हो। ए ए, अनि यहाँ चाहिँ कोपिला भइरहेको छ। ए, भोलि उस्किन्छ नि यिनीलाई चाहिँ। ए, कोपिला भएको है, देख्यौ। म त यो पनि लगेर जान्छु। ए, भएको छ भित्रै। यो चाहिँ भोलि फोक्किन्थ्यो कि, म भोलि आउँदिनँ, अनि कसको लागि राख्दिनँ है। फेरि भन्नु होला, त्यस्तै सोचेर अरूले पनि नराखिदिएको भए त के हुन्थ्यो नि, तैँले भेट्छिस् भन्नु होला। फेरि अरूले पनि भेटायो भने कहाँ छोड्छन् त हौ, यसरी फोक्रिसके, अलि सानो भए पो छोड्दै पनि भन्नु। भइसक्यो है, देख्नुभयो? ए, कस्तो राम्रो भयो। तर च्याउ त उम्रेकै रहेछ नि के। मलाई चाहिँ कस्तो रहर लाग्यो च्याउ। मलाई यस्तो खुसी लाग्यो हो कि कुरै थाहा छैन कि एक्लै आए पनि मलाई केही गुनासो छैन, च्याउ भेटिरहेको छु भन्नेवाला फिल लाग्यो हो कि। हेर न यी।
कस्तो राम्रोसँग भेटिरहेको, कस्तो खुसी लागिरहेको मलाई। कस्तो मलाई एक्लै छोडिदिएर आएको थियो नि है, त्यहाँदेखि केही गुनासो छैन। यो चाहिँ सानो हो, पुरिदिन्छु, अरू कसैले भेटाउला नि। कस्तो रहर लाग्यो मलाई त यतातिर वनमा कोही नि छैन, फेरि म एक्लै छु यतातिर है, एउटा कोही मान्छे पनि छैन, सब खोजेर गइसक्यो उता उता पर पर, एक्लै छु, केही नि लागेको छैन मलाई त। कस्तो रहर लागिरह, टिप्न मन लागिरह, कस्तो राम्रोसँग भेटिन्छ नि त्यो त। अनि केही के भन्नु र खै, कस्तो खुसी लाग्यो, कस्तो खुसी लाग्यो कि मलाई त। एक्लै भए पनि मजा आइरहेको च्याउ टिप्न चाहिँ। ऊ त्यहाँ पनि फलेको, मलाई एक्लै छोडिदिएको थियो होइन, मलाई पनि लिएको भए म तिमीहरूको बटा लगिदिन्थेँ भन्ने कि लास्टमा, तर केही छैन, मैले भेटाइरहेको च्याउ यस्तो राम्रो राम्रोसँगै कि। हेर मेरो प्लास्टिक पनि भरिन लागिसक्यो। च्याउ हेर च्याउ, पानी आयो, अब चाहिँ घर जानुपर्छ है। यति भएको हो, सस्तो पुग्छ, अब नखोज्ने, पानी पनि आयो, अब खोज्दै खोज्दै यसरी नै घर जाने, अब यतै खोज्न नजाने माथितिर। च्याउ कस्तो, तर बिहानै आएको भए त टन्नै हुँदो रहेछ च्याउ। हेर न कत्रो महँगो छातावाला सल्ले, अघि कोपिला कोपिला भेटाइरहेको थिएँ, अहिले चाहिँ यति ठुलो छातावाला भेटाएँ कि मैले। ए ओ my God, आज मलाई यस्तो खुसी लागिरहेको कि च्याउहरू यस्तो भेटिरहेको कुरै छाड्दै कि। च्याउ च्याउ कस्तो राम्रो जाग्यो है, तर के गर्नु, चप्पल यही बेलामा चुड्दै जहिले यस्तै हुन्छ। अब यहीँ फालेर जान्छु म यो चप्पलै, के काम जा, अब यस्तै छोडिदिन्छु नि चप्पल। हेर क्या च्याउ, खाने च्याउ भइदिएको भए यिनी भेट देखिन्थ्यो होला यतामा, नखाने च्याउ भएर यता पनि कस्तो देखेको, त्यतातिर पनि कस्तो छ फेरि। खाने च्याउ भइदिएको भए त केही दूर दूर तक नामो निशान देखिन थियो होला यिनी च्याउको। मेरो च्याउ त यहाँ छ, यति हो मेरो च्याउ। म चाहिँ वनदेखि आएँ, यस्तरी लोटेको त्यहाँ वनमा घक्रक्क गरेर ऊ त्यहाँ आउने बाटोमा, अनि रिस उठ्यो मलाई त, पछाडि पुरै माटै माटो लाग्यो, लोटेको चाकमा पुरै माटो लाग्यो। कपडाहरू हेर न पानीले भिजाएर कस्तो भएको पुरै। अनि त्यो भेटाइहाल्यो नि होइन। यति को कोलाई च्याउ मनपर्छ कमेन्ट गर्नु होला, म राखिदिन्छु। ए बेस्ट भेट्ले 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 पारेको छु मैले, किनकि पछाडि माटो लाग्छ नि त, अनि त्यही भएर देखिन्छ भनेर। चप्पल पनि यस्तो चुडिएको चप्पल पनि लाएर आएँ कि म त, के भन्छ अरे अहिले खुट्टामा केही बित्छ अनि भोस यत्तिकै भए पनि यसरी चाहिँ हिँड्न मिलिहालेको छ भनेर लिइहालेँ। मैले चाहिँ च्याउ निकाल्दैछु, यिनी चाहिँ चित्तले मरेको छन् गरी गरी।
कस्तो चित्त लाग्छ त यहाँ।
आयो लोटेको यसरी
यस्तो कत्रा हुन् के।
ट्याउ ट्याउ। कहाँ जाने हो के?
अब सुतेर उठेको, अब जहाँ गएर पनि
च्याउ बिगार्दैछ। हारी च्याउ पनि राखेको थिएँ कि मैले, भेटाएको थिएँ।
कस्तो हारी च्याउ भन्ने?
कालो हुन्छ नि त, खोज्न गयो भने भेटिँदो रहेछ। हामी त खोज्न जाऊँ भन्दाखेरि कसैले मन नगर्ने के, आज गएको त एक्लै भए नि जान्छु भनेर यो मान्छेले मलाई सताएको हो के।
अब सुत्दैन, सुतिसक्यो अब।
अब म सुत्छु, तिमीहरू त्यसो गर।
हामी सुत्दैन मलाई अब।
कस्तो होला, फर्स्टमा भेटेको च्याउ देखाउँछु म तिमीहरूलाई। फर्स्टमा भेटेको यिनी दुईवटा मैले। दुईटा दुईटा सल्याउ च्याउहरू मात्र भेटाएको छ मैले।
पहिला यस्तो भेटिन्थेन नि यस्ता च्याउ के।
हामी जान्नथ्यौँ त यस्तो टाइममा, सधैँ खेतीपाती लगाइसकेपछि च्याउ खोज्न जान्छौँ। अहिले मेरो च्याउभरि भुजो भुजो पारेर सक्नु लगाइसक्यो।
खाने कि नै च्याउ?
यस्तो भइसक्यो छ आसमाको त कि। हाने कसले हाने होला के,
बिचरा।
त्यही भएर हिँड्न नसके है, किन नहिँड्न कि बिरामी छ र?
त्यो त
छेरे रहेछ।
बिरामी भएर क्या बिचरा।
कसैले कोही हाने छन् कि?
छैन।
कस्तो डर।
हाने होइन कोही।
यो घर पाले हो यो।
त्यो त
म चिन्दैन नि, परेवा कि ढुकुर हो यस्तो त्यस्तो भनेर।
होइन, ढुकुर होला र यो।
पकड्ने हो? अगाडि लिनु त, अगाडि लिइदियो त अगाडि।
छोर लाग्यो ल। ल। लगे।
दर्पण पकाएर के?
दुइटै फोन नछोरिस् है।
केही गर्दैन के यसलाई?
सक्दैन के पकाएर।
ए।
पकाएर बिचरा मै गरिदेऊ।
केही गर्दैन कि यसको यसलाई अच्चु बाखा त, त्यही भएर अच्चु बाखा भनेको यसले। ल मुवा गरिदियो अब। अझ बिचार।
बिचरा।
बिचरालाई हान्छ नि त। ल पकड। पकड।
किन खान्छ बिचरा भन्दै? यदि हाँस्छ नि हो। अहिले बोल्छ। अहिले बाबु। उता गएको थियो नि। कसले दिया?
आमाले।
कसले पकाएर अरे?
माइलाले हो, माइलाले नि हुक्क परेको छु म त।
अझ बाबु भन्, बाबु भन् भन्छ है। यी पर नि है।
बाबु। ऊ बाबु भनिहाल्यो नि।
यी पकाएर नि हो।
ल पकाएर। के गर्छ? अब पानी ओसार्ने ड्युटी सुरु भएको हो। हाम्रो यो मकै नगरेको यतातिर मूल भएर यस्तो ठुलो छ, उतातिर हेर न कति सानो भयो। तर घाँस चाहिँ जे होस् राम्रो भएको छ। के भन्छ अरे, च्याउ चाहिँ अब अहिले पखाल्ने हो, पानी ओसारिसकेर खोला लगेर। आजकल सबको धारा बिग्रियो, कसैको पाइप फुटेको हो, कसैको मिटरै बिग्रेको हो, सबलाई यसरी पानी ओसार्नु परेको हेर। खोलामा त्यसरी पानी ओसार्नु पऱ्यो बिचरा सबको के फेरि। हाँ? म अघि नै गएको वन त्यो हो, त्यो हो, यही वनमा गएको म अघि एक्लै। म त गई जानिस लाग्यो भने त गइहाल्छु कि, मनले जा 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 भन्यो भने। अनि शिरीषाले पनि भने कि गइहाल्नुहुन्छ क्या दिदी, तपाईँ त डराउनुहुन्न र, गइहाल्नुहुन्छ कि गइहाल्नुहुन्छ भने। अनि म पनि जोसिएँ कि अँ हो, म त गइहाल्छु भनेर जोसिएर गइहालेँ फेरि। वन पुग्यो त अनि के? अब तिमीले जान लाग्यो तिनीहरू भन्यो, मैले भाडा मिसेँ, घरबाट आले। खै त मैले देखेन। फेरि म फिल्म हेर्दै हेर्दै यो बाटैभरि फिल्म हेर्दै हेर्दै त्यो फिल्म हेर्दै च्याउ खोजेर फिल्म हेर्दै आइरहेको थिएँ, यस्तै लोटेँ कि यस्तरी लोटेँ, पछाडिको चाकै भाँचिने गरी। यो च्याउको उफ्रो लोट्न गएछु फेरि फिल्म हेर्दै, कस्तो मान्छे होला कि म च्याउ खोज्ने बेला। हाँ? च्याउलाई टेकेर लर्केछु क्या, त्यो नखाने च्याउलाई टेकेर पछाडि पुरै च्याउ लाएर कालै भएको थियो त सुरुवाल त पुरै। यस्तो तमास भयो। अब चाहिँ अहिले च्याउ पखाल्न आउने, आज यस्तो मिठो गरेर खाने हो कि, यस्तो मिठो गरेर खाने हो कि मुखदेखि पानी आयो। आयो। मलाई दिनु होला अरे। त्यो च्याउ कसले पकाउने हो? ओके गाइस, लसुनै छैन, लसुन पो कहाँ खोज्न जाने हो? आजको भिडियो चाहिँ यही अन्त्य भयो हाम्रो। च्याउ खोज्दा खोज्दै यस्तो राम्ररी पकाउँछु, भोलि नि बच्छ होला, भोलि नि पकाउनु हुन्छ होला। आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहेँ। Bye bye.